हामीलाई आयकर तर्फ चाहिँ 20,13,88,622 र मूल्य अभिवृद्धितर्फ चाहिँ 9,33,70,125 गरी जम्मा चाहिँ 29,47,58,747 खास चाहिँ मतलब चाहिँ अमाउन्ट थियो त्यो नक्कली बिलको, अथवा नक्कली बिल भनेर अर्कोले मतलब चाहिँ के भनेदेखि त्यो मतलब ट्याक्स तिरेन, भ्याट र चाहिँ आयकर भ्याट तिर्दैन, त्यसको दायित्व हामीमाथि लागेको थियो। र त्यसको जरिवाना गरेर चाहिँ 71,34,69,812 हामीलाई चाहिँ 68-59मा दियो। तर अब मुद्दा त मतलब अन्याय भए त लड्दै जानै पर्यो गए हामीले चाहिँ। तर हाम्रो विपक्षमा भएर हामीले 2,04,19,97,814 चाहिँ हामीले कर चुक्ता गरिसक्यौँ। मैले यो कुरा किन यहाँ राखेको भनेदेखि धान खाने मुसो चोर पाउने भ्यागुतो भयो। मुसोले धान खाएर दुलो दुलो पसिहाल्यो, हामीले गोदा खायौँ अथवा भाटबैलीले गोदा खायो।